नमस्कार, देश सञ्चार संवादमा तपाईलाई स्वागत छ। आज हामी विशेष अतिथिका साथमा उपस्थित भएका छौँ। हामीसँग आज रेड क्रस र रेड क्रेसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासंघका महासचिवमा नियुक्त हुनुभएका जगन चापागाईँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ आइएफआरसीको महासचिवमा नियुक्त हुनुभएको डिसेम्बरको पहिलो हप्तामा कार्यभार सम्हालिसक्नुभयो।
हजुर, अहिले कार्यभार सम्हालेको छैन, अब फेब्रुअरीको पहिलो हप्तादेखि कार्यभार सम्हाल्ने योजना छ।
यो भूमिकामा पुग्ने पहिलो नेपाली हुनुहुन्छ होला।
पहिलो नेपाली र पहिलो एसियन पनि हो म। अहिलेसम्म हाम्रो 100 वर्षको इतिहासमा एसियाबाट कहिले पनि महासचिव भएको थिएन।
अनि कर्मचारी हुँदै गएर त्यहाँ पुग्नुभयो, यो कर्मचारी लेभलको हो कि के हो?
यो कर्मचारी लेभलबाट पनि पहिलो महासचिव भएको व्यक्ति म हो। यसको सेलेक्सन चाहिँ कर्मचारीको सेलेक्सनभन्दा अलिक अलग हुन्छ। यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय गभर्निङ बोर्ड हुन्छ, त्यसमा चाहिँ 29 जना त्यसमा चाहिँ गभर्निङ बोर्डमा हुन्छन् र त्यो गभर्निङ बोर्डले नियुक्त गर्ने हो।
ओके, अब तपाईँ त्यो महासचिवका रूपमा जेनेभामा
हजुर,
आगामी फेब्रुअरीबाट जिम्मेवारी सम्हाल्नुहुन्छ।
एक्ज्याक्टली।
यो पोस्टले गर्ने कामहरूको प्रकृति चाहिँ कस्तो हो?
अब महासचिव भनेको चाहिँ अब चिफ एक्जिक्युटिभ अफिसर हो अन्तर्राष्ट्रिय महासङ्घको, रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घको। चिफ एक्जिक्युटिभ अफिसरले गर्ने कामहरू अब 3-4वटा क्याटेगोरीमा पर्छन्। अब पहिलो क्याटेगोरी भनेको चाहिँ अब हाम्रो जुन 192वटा देशहरू छन्, सदस्य देशहरू छन्, ती सदस्य देशहरूको हरू मिलेर जुन हाम्रो चाहिँ एउटा गभर्निङ बोर्ड छ, त्यो गभर्निङ बोर्डलाई सपोर्ट गर्ने भनौँ न एउटा चिफ एक्जिक्युटिभ अफिसरको रूपमा। त्यो गभर्नेन्स, त्यो 192 देशलाई एउटै डाइरेक्सनमा कसरी ड्राइभ गर्ने, त्यो एउटा महत्त्वपूर्ण कुरो हुन्छ। दोस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ अब यो कलेक्टिभ 192 देशको कलेक्टिभलाई रिप्रेजेन्टेसन गर्ने, इन्टरनेसनल फोरमहरूमा रिप्रेजेन्ट गर्ने। अब त्यो सेक्रेटरी जनरलको एउटा प्रमुख काममध्येमा त्यो पर्छ, रिप्रेजेन्टेसन गर्ने। अब 192 देशमा त हरेक चिजमा जान सक्दैनन्, अन्त त्यो कलेक्टिभ डिसिजनहरू जे हुन्छ त्यो रिप्रेजेन्ट गर्ने हुन्छ। तेस्रो कुरो भनेको चाहिँ अब आइएफआरसीको जुन सेक्रेटेरिएट छ, त्यो सेक्रेटेरिएटलाई नेतृत्व प्रदान गर्ने, म्यानेजमेन्ट प्रदान गर्ने। हाम्रो भनौँ न 192वटा देशमा रेड क्रसहरू भयो र अन्तर्राष्ट्रिय महासङ्घको आफ्नै अफिसहरू चाहिँ करिब 70 देशहरूमा छ। 70 देशमा हाम्रो प्रतिनिधिहरू सेक्रेटरी जनरलको प्रतिनिधिहरू हुन्छ भनौँ न, देशको राजदूत भने जस्तै अब सेक्रेटरी जनरलको प्रतिनिधिहरू हुन्छ, त्यो प्रतिनिधिहरूलाई म्यानेज गर्ने र एउटा चाहिँ डिरेक्सन प्रोभाइड गर्ने कुरा भयो। र अर्को एउटा चौथो कुरामा चाहिँ मैले के भन्छु भने त्यो नेतृत्व दिँदाखेरिमा चाहिँ एउटा क्लियर भिजन प्रदान गर्ने संस्थालाई, क्लियर डाइरेक्सन प्रदान गर्ने संस्थालाई र त्यो म्यानेजमेन्ट अफ पिपुल एन्ड रिसोर्सेसलाई चाहिँ एकदम high level of transparency and integrity प्रदान गर्ने, त्यसमा चाहिँ कुनै पनि किसिमको भ्रष्टाचार नहोस् र जुन चाहिँ डोनरहरूले चाहिँ जुन सपोर्ट गरेको हुन्छन् त्यो सपोर्ट चाहिँ जसलाई त्यो सपोर्ट पुग्नुपर्ने त्यो पुगोस् भन्ने त्यो सुनिश्चित गर्ने, त्यो एकाउन्टेबिलिटी सुनिश्चित गर्ने चाहिँ एउटा चौथो क्याटेगोरीमा पर्छ। ब्रोडली चाहिँ सेक्रेटरी जनरलको काम भनेको चाहिँ यो चार क्षेत्रमा पर्छ।
नेपालबाट त्यसमाथि एसियाबाट नै यो अलि भारी भरकम जिम्मेवारीसहित बोक्ने काँध चाहिँ तपाईँसम्म आइपुगेछ। यसको यात्रा चाहिँ, यो सुरुवात चाहिँ तपाईँले रेड क्रसमा जोइन गर्दा अथवा यसको सुरुवात चाहिँ कसरी गर्नुभएको थियो? याद?
यसको सुरुवात धेरै अगाडि म हाई स्कुलमा पढ्दाखेरि सुरु भएको हो। म चितवनको बालकुमारी विद्यालयमा पढ्थेँ त्यति बेला। त्यति बेला स्कुलमा धेरै किसिमको क्रियाकलापहरूमध्ये एउटा चाहिँ जुनियर रेड क्रस भन्ने हुन्थ्यो र त्यो जुनियर रेड क्रसमा म 8 कक्षामा पढ्दाखेरिमा एउटा सदस्यको रूपमा मैले त्यति बेला जोइन गरेँ। सामाजिक कार्यप्रति सानैदेखि अलिकति रुचि थियो, त्यो रुचिअनुसार चाहिँ त्यसमा जोइन गरियो। र ती बिचमा म ती जुनियर रेड क्रसको अध्यक्ष, म 9 कक्षामा पढ्दा म अध्यक्षको रूपमा पनि निर्वाचित भएँ। र त्यति बेला एकचोटि यो इन्टरनेसनल एक्सचेन्ज प्रोग्रामको रूपमा जापान रेड क्रसको निमन्त्रणामा जापान जाने मौका मिल्यो।
ओके, माध्यमिक तहमै पढ्दा।
माध्यमिक तहमै पढ्दाखेरिमा म 10 कक्षामा थिएँ त्यति बेला। अनि म त्यहाँ जापान गएर त्यहाँको रेड क्रसको काम देखेपछि ममा एउटा ठुलो परिवर्तन आयो। मलाई के भयो भने जापान जस्तो विकसित देशमा पनि रेड क्रसले सामाजिक क्षेत्रको काममा त्यत्रो सक्रियतापूर्वक काम गरेको देखेपछि मलाई एउटा के प्रेरणा मिल्यो भने हाम्रो देश त आर्थिक विकासको दृष्टिले धेरै पछाडि, हाम्रो देशमा अब धेरै ठाउँमा, गाउँहरूमा, जिल्लाहरूमा आर्थिक विकास त धेरै न्यून छ भने हाम्रो जस्तो देशमा रेड क्रसले केही न केही गर्नुपर्छ, जापानमा त गर्नुपर्छ भने हामी कहाँ किन नगर्ने भन्ने किसिमको प्रेरणा मिलेर आयो। त्यो खास गरिकन त्यो जापान भ्रमणले चाहिँ ममा रेड क्रसप्रति एउटा ठुलो परिवर्तन आयो। त्यसपछि त्यसमै समर्पित भयो र त्यति बेला जुनियर रेड क्रसको युथ डेभलपमेन्ट भन्ने खालको क्रियाकलापहरू भएको बेलामा 35-40 जिल्लाहरू घुम्ने मौका पनि मिल्यो।
ओके।
स्कुल स्कुलमा गएर जुनियर रेड क्रसहरू स्थापना गर्ने, त्यो यङ लिडरहरूलाई चाहिँ अलिकति ट्रेनिङहरू दिने मौकाहरू पनि मिल्यो।
हजुर।
त्यसरी चाहिँ सुरुवात भयो।
ओके। अनि त्यसपछि पढाइ पनि कन्टिन्यू गर्नुभयो नि सँगसँगै?
त्यसबेला साइडमा पढाइ पनि कन्टिन्यू गरियो। त्यो बिचमा चाहिँ 1988मा चाहिँ म इन्जिनियरिङ पढ्नको लागि इन्डिया गएँ।
हजुर।
त्यो 4 वर्ष इन्डियामा इन्जिनियरिङ पढ्दा त्यो बिचमा चाहिँ मेरो रेड क्रसको सम्बन्ध छुट्यो।
त्यो 4 वर्षमा कुन इन्जिनियरिङ पढ्नु भएको छ?
मैले चाहिँ माइनिङ इन्जिनियरिङमा चाहिँ गरेको डिग्री चाहिँ।
माइनिङ इन्जिनियरिङमा तपाईँले ब्याचलर लेभलको इन्जिनियरिङ गर्नुभयो।
हजुर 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 हजुर।
माइनिङ भनेपछि त त्यो ह्युमेनिटेरियन वर्क र माइनिङ अलिक डिफ्रेन्ट पऱ्यो नि है।
अब पेसागत कारणले गर्दा धेरै फरक पर्यो, तर मैले त्यो इन्जिनियरिङ पढाइबाट धेरै फाइदा पनि लिएको छु। त्यो इन्जिनियरिङमा दुई तिनवटा कुराहरू सिकाइन्छ। एउटा त टेक्निकल कुरा भयो, इन्जिनियरले गर्ने टेक्निकल कुरा भयो। अर्को एउटा मैले इन्जिनियरिङबाट सिकेको कुराहरूमा एउटा चाहिँ डिसिप्लिन। इन्जिनियरले एउटा सक्सेसफुल रूपमा सफल हुनको लागि डिसिप्लिन र प्लान किसिमबाट चाहिँ आफ्नो कार्ययोजना बनाउनुपर्छ भन्ने कुरो मैले त्यो इन्जिनियरिङबाट सिकेँ, एउटा कुरा।
ओके।
दोस्रो कुरो मैले इन्जिनियरिङबाट के सिकेँ भने कुनै पनि इन्जिनियरिङ प्रोजेक्ट सफल हुनको लागि you have to be able to multitask.
Okay.
एकैचोटि धेरै किसिमको योजनाहरू बनाएर धेरै किसिमको एङ्गलहरूलाई एउटै डिरेक्सनमा लिएर जान सकेन भने कुनै पनि इन्जिनियरिङ प्रोजेक्ट सफल हुँदैन। त्यो ज्ञान मलाई प्राप्त भयो इन्जिनियरिङ पढ्दाखेरिमा। तेस्रो कुरो इन्जिनियरिङ पढ्दाखेरिमा चाहिँ एउटा के सिकाइन्छ भने लेबर रिलेसन्स भनेर त्यो इन्जिनियरिङमा, त्यसबाट चाहिँ पिपुल म्यानेजमेन्ट कसरी गर्ने, डिस्प्युटहरू भयो भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने नलेज चाहिँ त्यति बेला सिकियो। यो नलेजहरू चाहिँ मैले अब इन्जिनियरिङमै नलगाए पनि एउटा म्यानेजरको रूपमा this has been एउटा इन्क्रेडिबल नलेज। र मैले चाहिँ त्यो इन्जिनियरिङबाट जे सिकेँ त्यसलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गरेको जस्तो लाग्छ मलाई, टेक्निकल विषय बाहेक।
ओके। ओके। 4 वर्षको इन्जिनियरिङ पढाइ सकिसकेपछि अनि त्यसैमा इन्जिनियरिङमै पेसागत रूपमा पनि लाग्छु, अब आफ्नो जीविका त चलाउनु पर्यो, परिवार चलाउनु पर्यो, आफ्नो जीवन चलाउनु पर्यो, काम गर्नु पर्यो भन्ने लाग्यो कि तपाईँ केही समय त्यसमा जोडिनु भयो कि भएन कि straight back to Red Cross भयो कि के?
इन्जिनियरिङ सकेपछि इन्डियामै एक दुईवटा माइनिङ इन्डस्ट्रीहरूमा इन्टर्नसिपको अपर्च्युनिटीहरू मिलाएको थियो। त्यो अनुभव गर्ने बेलामा मलाई के भयो भने जब सेटिस्फ्याक्सनको फिल भएन।
के
र त्यति बेला मलाई के महसुस भयो भने सायद इन्जिनियरको रूपमा मलाई जब सेटिस्फ्याक्सन हुँदैन भन्ने महसुस भयो, मनले खुसी मानेन।
मनले खुसी मान्दैन?
अनि त्यही बिचमा म नेपाल फर्केर आएको थिएँ। अब के गर्ने भन्ने सोचाइ भइरहेको बेलामा नेपाल रेड क्रसले भुटानिज रेफ्युजी कार्यक्रम चलाउनको लागि एउटा प्रोग्राम म्यानेजरमा आएको थियो। अनि त्यति बेला मलाई होइन, मेरो मन त ह्युमेनिटेरियन कार्यमा नै खुसी हुने जस्तो महसुस भयो। त्यसमा एप्लाई गरेँ, सफल भएँ। र त्यसपछि 92बाट चाहिँ भुटानिज रेफ्युजी प्रोग्राम, रेड क्रसको भुटानिज रेफ्युजी प्रोग्राम चलाउने मौका पाइयो। त्यसपछि चाहिँ रेड क्रसको एउटा कर्मचारीको रूपमा जागिरको सुरुवात भयो। त्योभन्दा अगाडि चाहिँ भोलिन्टियरको रूपमा गरिएको थियो भने यो चाहिँ एउटा कर्मचारीको रूपमा, फुल टाइम कर्मचारीको रूपमा 92बाट सुरु भयो।
भोलिन्टियर पूर्व जानुभयो।
अपूर्व झापामा, दमकमा हाम्रो अफिस थियो त्यति।
ओके, तपाईँको घर चाहिँ चितवन, दिव्यनगर, पूर्वको मान्छे, के अरे यहाँ मध्येको मान्छे पूर्व जानुभयो।
घर चाहिँ चितवन, दिव्यनगर। मध्येको मान्छे
अनि त्यसमा क्राइटेरिया त माग्दाखेरि त इन्जिनियर त पक्कै थिएन होला?
पक्कै थिएन।
थिएन।
त्यसमा खास गरी चाहिँ दुई तिनवटा कुराहरू खोजिएको थियो। एउटा चाहिँ अब किनभने अब यो एक किसिमको नयाँ खालको प्रोग्राम भएको कारणले गर्दा अलिकति क्रिएटिभिटी, इनोभेसन र अब त्यो रेफ्युजी प्रोग्राममा चाहिँ धेरै अब विदेशी संस्थाहरू पनि संलग्न भएको कारणले गर्दा त्यो विदेशीहरूसँग कम्युनिकेट गर्न सक्ने र रिलेसनसिप म्यानेज गर्ने एउटा त्यो क्राइटेरियाहरू पनि थियो।
ओके।
अर्को चाहिँ के थियो भने यति हेभी वर्कलोड हुन्थ्यो त्यहाँ, त्यो म्यानेज गर्न सक्ने, स्ट्रेस म्यानेजमेन्ट गर्न सक्ने, त्यो टिमलाई म्यानेजमेन्ट गर्न सक्ने, त्यो एउटा पनि क्राइटेरियाहरू थियो।
ओके।
त्यो तिन चारवटा क्राइटेरियाहरूमा most likely I got it.
Okay. अब भोटनिज रेफ्युजीसँग काम गर्नलाई आफ्नो इन्जिनियरिङमा मनमा कतै कतै त्यो किसिमको सेटिस्फ्याक्सन मिलेको थिएन, अनि तपाईँ त्यसमा जोइन हुनुभयो। अब त्यो एक किसिमले त साइकोलोजिकल सबै हिसाबले त्यो सिचुएसन चाहिँ भल्नरेबल नै थियो। त्यहाँ गइसकेपछि चाहिँ तपाईँलाई सुरुको फेजहरू हुन्छ नि, म इन्जिनियरिङ छोडेर यता आएँ भन्ने लाग्यो कि बल्ल म मेरो ठाउँमा आइपुगेछु जस्तो भयो कि?
त्यहाँ जडान त्यसमा मैले कार्यभार सम्हालेपछि मलाई एकजना मात्रै नियुक्त भएको थिएँ। मलाई टिम बनाउनु थियो, अफिस खोज्नु थियो।
के
त्यहाँ जडान गरिसके, त्यो जोइन गरिसकेपछि मलाई त्यो विषयमा सोच्ने फुर्सदै भएन।
ओके,
अब यसलाई अफिस इस्टाब्लिस गर्नु पऱ्यो, स्टाफ हायर गर्नु पऱ्यो, त्यसमा यति व्यस्त भयो सुरुमा।
इस्टाब्लिस गर्नु पऱ्यो।
त्यो इस्टाब्लिस हुँदा बित्तिकै रेफ्युजीहरूलाई कार्यक्रम सुरु गरियो। अब त्यो पूर्वबाट रेफ्युजीहरू हरेक दिन जस्तो चाहिँ नेपाल प्रवेश गर्ने क्रम थियो।
ओके
त्यहाँ गएर हेर्दा बच्चाहरू, महिलाहरू जुन किसिमको दुःखद स्थितिमा उनीहरू आइरहेका थिए, त्यो देख्दा बित्तिकै उनीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने मनमा लाग्यो भनौँ न।
ओके
त्यो हुँदा बित्तिकै यो त्यसलाई चाहिँ मैले जागिरको रूपमा भन्दा पनि एउटा मान्छेले अर्को मान्छेलाई के गर्नुपर्छ यो जिन्दगीमा आइसकेपछि एउटा ह्युम्यानिटेरियन भावना अनुसार अर्को कसैको दुःखलाई कम गर्नको लागि अथवा निवारण गर्नको लागि हामीले केही गर्न सकिएन भने मान्छे भएर जन्मेको चाहिँ सायद त्यसको चाहिँ अर्थ रहँदैन भने जस्तो फिल हुन थाल्यो।
ओके,
र त्यो हरेक चिज कसैलाई सपोर्ट गरेर कसैको अनुहारमा एउटा मुस्कान देख्न पाउँदाखेरिमा अथवा एउटा आमालाई बच्चालाई समातेर अवस्थामा उनको अनुहारमा एउटा चाहिँ मुस्कान देख्न पाउँदा, एउटा कसैले चाहिँ आफ्नो परिवारको सदस्यलाई उहाँ छोडेर नेपाल आएको बेलामा एउटा कसैले सहयोग गरेको अथवा काँधमा चाहिँ टाउको राखेर रुन देखेको किन दिन पाउँदाखेरिको अवस्था, त्यो हुँदा बित्तिकै त्यो जागिर भन्ने त लाग्दै लागेन।
रुने काँध दिन पाउँदाखेरि पनि। ओके,
त्यसपछि अहिलेसम्म पनि मैले आफ्नो रेड क्रसको कामलाई जागिरको रूपमा लिएको छैन, कहिल्यै पनि लिइनँ यसलाई जागिरको रूपमा। अब महिनाको अन्तमा तलब त आउँथ्यो, त्योभन्दा बाहेक मैले यसलाई कहिल्यै पनि जागिरको रूपमा लिइनँ।
आउँथ्यो
यसलाई चाहिँ एउटा कर्तव्य र जिम्मेवारीको रूपमा लिएँ।
तलब, र त्यसमा खुसी पनि भइराख्नु भयो।
एकदमै खुसी छ। मैले एक दिन पनि, मैले जिन्दगीको एक दिन पनि मैले रिग्रेट गरेको छैन कि रेड क्रस किन जोइन गरेँ, इन्जिनियरिङमा किन काम गरिनँ भनेर मलाई एक दिन पनि रिग्रेट छैन।
तर तपाईँलाई त त्यो इन्जिनियरिङ केही समय इन्टर्नसिप गर्दाखेरि पनि सायद म यो यसका लागि चाहिँ होइन होला जस्तो लागेको थियो।
सायद थियो होला, कन्सियसली मैले त्यस्तो सोचेको चाहिँ सम्झना छैन है।
ओके, यता आइसकेपछि चाहिँ यसैमा खुसी हुनुभयो। सायद त्यो तपाईँले अघि नै पनि भन्नुभयो, सानैदेखि सहयोग गर्ने अथवा अर्को कुनै व्यक्तिको अनुहारमा मुस्कान ल्याउन सकियो भने सानो प्रयासले भनेर भन्नुभयो। त्यो रेफ्युजीसँग काम गर्दाखेरिको कति वर्ष गर्नुभयो?
मैले 3 वर्ष चाहिँ झापामा गरेँ, अनि त्यसपछि चौथो वर्ष चाहिँ काठमाडौँबाट कोअर्डिनेट गरेँ, त्यो रेफ्युजी प्रोग्राम नै यहाँबाट कोअर्डिनेट गरेँ।
ओके।
अनि त्यही बिचमा चाहिँ अब इन्टरनेसनलमा ताजिकिस्तानमा काम गर्नको लागि भनेर सोधियो, are you interested भनेर सोधेपछि अनि त्यसलाई मैले स्वीकार गरेर 96को जुनमा चाहिँ मैले त्यो अन्त first international mission assignment accept गरेर चाहिँ 96मा।
अनि हाम्रो देशभित्रको र बाहिरको त्यो ह्युमेनिटेरियन वर्कहरू सम्हाल्दाखेरिको डिफ्रेन्सेस चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यो ह्युम्यानिटेरियन कार्य भनेको चाहिँ जहाँ भए पनि त्यही हो है, काम भनेको त्यही हो, किनभने we are motivated to make difference in somebody's life होइन।
त्यही हो। okay.
मान्छेको जिन्दगीमा एउटा डिग्निटी ल्याउने हो मुख्य कुरो चाहिँ। उता कामको नेचरमा चाहिँ कुनै फरक देख्दिनँ मैले जहाँ भए पनि, तर यो वातावरणमा चाहिँ अलिकति फरक हुन्छ। जस्तो त्यति बेला हामीले झापामा काम गर्दाखेरिमा के थियो भने सरकारको त्यसमा फेसिलिटेसन थियो। सरकारले चाहिँ अब हाम्रो शरणार्थीहरू चाहिँ यहाँ आएको बेलामा उहाँहरूलाई बसाउनुपर्छ, केही गर्नुपर्छ भन्ने खालको अब त्यो फेसिलिटेसन थियो, हुँदा काम गर्न सजिलो हुन्थ्यो। भने कतिपय ठाउँमा चाहिँ सरकारबाट त्यो किसिमको सहयोग नपाउने स्थिति हुन्छ। कतिपय ठाउँमा भनौँ म ताजिकिस्तानमा जाँदाखेरि सुरुमा सिभिल वारको स्थिति थियो। सिभिल वारको स्थितिमा चाहिँ अब गभर्मेन्टले त्यति ध्यान नदिने, अब त्यसमा डिफ्रेन्ट फ्याक्सनहरू फाइट गर्ने स्थितिमा चाहिँ काम गर्न त्यो बाहिरी परिस्थिति चाहिँ धेरै फरक र धेरै अप्ठ्यारो थियो। तर ह्युम्यानिटेरियन कार्यको मूल उद्देश्यमा चाहिँ कुनै पनि फरक देखिनँ मैले।
त्यो अरू कसै कुनै व्यक्तिको जो छालाको रङ जेसुकै होस् अथवा त्यसको परिवेश, त्यो व्यक्तिको परिवेश जस्तोसुकै होस्, आफ्नो प्रयासले अथवा आफ्नो नेतृत्वमा गरिएको प्रयासले उनीहरूको अनुहारमा देखिने मुस्कान अथवा उनीहरूलाई आँसु नै पनि राम्रोसँग झर्न दिन पाउँदाको खुसी चाहिँ उस्तै थियो।
उस्तै हो। त्यो कुनै संसारमा जहाँ गए पनि त्यो सेम हो, त्यसमा कुनै फरक छैन।
ओके ओके
र एउटा कुरा चाहिँ एउटा ठुलो परिवर्तन चाहिँ म आफूमा पनि त्यो आयो भनौँ न, बिस्तारै काम गर्न जाँदाखेरिमा चाहिँ हाम्रो सुरु सुरुमा चाहिँ के थियो भने ह्युमेनिटेरियन मानवीय कार्य भनेको चाहिँ अलिकति च्यारिटी टाइपको, अब तिनीहरूसँग केही छैन, तिनीहरूलाई लगेर केही दिउँ, सुरुमा त्यो किसिमको सोचाइ थियो।
ओके
अब बिस्तारै बिस्तारै चाहिँ त्यो सोचाइमा धेरै परिवर्तन आयो। हामीले त्यो खालको चाहिँ हामीले च्यारिटी होइन, हामीले चाहिँ के गर्नु पर्यो भने जो मान्छेहरू त्यो अप्ठ्यारो परिस्थितिमा परेका छन् त्यो परिस्थितिबाट एउटा डिग्निफाइड रूपमा उहाँहरूलाई त्यो परिस्थितिबाट निकाल्न मद्दत गर्ने, एउटा चाहिँ इम्पावर गर्ने,
ओके। उहाँहरूको आत्मसम्मान चाहिँ कतै ठेस नलागोस्,
ठेस नलागोस् भनेपछि त्यो च्यारिटी गिभिङ होइन कि उहाँको चाहिँ आत्मसम्मानलाई चाहिँ बलियो बनाउने, लिफ्टअप गर्ने, त्यो चाहिँ परिवर्तन भएर आयो।
लिफ्ट अफ गर्ने,
र अहिले चाहिँ जुन किसिमको मानवीय कार्यहरू हुँदैछ त्यसको फोकस भनेको चाहिँ आत्मसम्मानमा बल दिने हो। ब्ल्याङ्केट अथवा त्योहरू बाँड्ने भने त्यो त बाँड्नै पर्यो, त्यो भनेको चाहिँ मानिसको जीवनमा चाहिँ डिग्निटी हो।
फिजिकल निड भयो, चाहिन्छ।
फिजिकल निड पनि चाहिन्छ, नचाहिने होइन, तर त्यसलाई चाहिँ हामीले चाहिँ कम्मलको रूपमा लिनु भएन कि त्यो कम्मलले मान्छेलाई जुन डिग्निटी दिन्छ नि त्यो डिग्निटीको रूपमा हामीले चाहिँ लिनु पर्यो भनेर चाहिँ अब त्यो मानवीय कार्यको डेफिनेसनमा धेरै परिवर्तन आएको छ अहिले। र मैले अब यो सेक्रेटरी जनरलको रूपमा मैले जुन फेब्रुअरीमा लिँदैछु, मेन एम्फासिस नै मेरो त्यसमा हुनेछ।
ओके।
बाँडीचुँडी होइन कि डोनेसन होइन, यसले चाहिँ मानिसको चाहिँ डिग्निटीलाई चाहिँ लिफ्ट अप गर्ने, that will be my focus.
मानवीय सहायता भनेको कसैले कसैलाई दिने होइन, उनीहरूको हिस्सा हो।
उनीहरूको हिस्सा हो। र कुनै मान्छेलाई चाहिँ मानवीय सहयोग लिनुपर्ने स्थितिमा पुग्नु भनेको चाहिँ कहिलेकाहीँ समय काल परिस्थितिले मान्छेलाई त्यो स्थितिमा पुर्याउँछ। त्यो स्थितिमा मान्छे भए भन्दैमा उनीहरूको डिग्निटी तल झरेको त होइन नि, मान्छे त मान्छे नै हो। परिस्थितिवश त्यो स्थितिमा उनीहरू पुग्न गए, त्यो भनेको परिस्थिति हो, मान्छेको डिग्निटी तल झरे होइन, मान्छेहरू एउटा परिस्थितिमा परेको मात्रै हो।
ओके।
भनेपछि हामीले चाहिँ के गर्नु पर्यो मानवीय कार्यको रूपमा भने त्यो परिस्थितिलाई परिवर्तन गर्न सहयोग गर्नु पर्यो, ताकि उनीहरूको डिग्निटी चाहिँ फेरि पूर्ण रूपमा जागृत भएर आओस्। हामीले चाहिँ त्यसरी चाहिँ हामीले पूर्ण रूपमा परिभाषित गर्न जरुरी छ।
ओके। सन् 1992 देखि अहिले सन् 2019 को अन्त्य अन्त्यतिरसम्म आइपुग्दा यो लामो यात्रामा तपाईँले नै भन्नुभयो व्यक्तिहरूको आत्मसम्मान, फर the time being तपाईँको आफ्नै परिभाषा पनि सहयोग सपोर्टको फेरियो भन्नुभयो।
19।
तपाईँले बुझेको अथवा गर्न चाहेको अथवा अब पनि गर्ने मानवीय सहायता अथवा सहयोग साथ त्यो चाहिँ कस्तो हो परिभाषा त्यसको? तपाईँको माइ हुन्छ नि अहिले केही कन्सेप्ट त छ नि त पक्कै यो बिचमा आइसक्यो नि,
अब यसमा हामीले गर्नुपर्ने अब तिन चार किसिमबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले के हेर्नु पर्यो भने मानवीय कार्य भनेको अनफर्चुनेटली डिजास्टरहरू भइरहेछन्, अर्थक्वेकहरू आइरहेछन्, ज्वालामुखीहरू फुटिरहेछन्, समुद्री तुफानहरू आइरहेछन्, अनफर्चुनेटली त्यो भइ नै राख्ने हुन्छ।
भइरहन्छ।
हुँदा हामीले चाहिँ सङ्घ संस्थाहरूले सरकारसँग कोअर्डिनेट गरेर समन्वय गरेर त्यो क्यापासिटी चाहिँ हामीले राखिराख्नुपर्ने हुन्छ। त्यो क्यापासिटी चाहिँ हामीसँग हुनुपर्छ र त्यो क्यापासिटीलाई चाहिँ हामीले आवश्यक परेको बेलामा छिटोभन्दा छिटो मोबिलाइज गर्ने एउटा त्यो क्यापासिटी चाहिन्छ। तर त्यो मात्रै पर्याप्त हुँदैन।
ओके।
अब हामीले चाहिँ केमा इन्भेस्ट गर्नु पर्यो भने अब अहिले त्यो भन्दाखेरि रेजिलियन्स भन्ने अङ्ग्रेजीमा शब्द प्रयोग गर्ने, त्यसमा हामीले धेरैभन्दा धेरै इन्भेस्ट गर्नु जरुरी छ। गाउँ गाउँमा समुदाय समुदायमा सबै मिलेर सामाजिक सङ्घ संस्थाहरू, मानवीय सङ्घ संस्थाहरू, सरकार मिलेर गाउँ गाउँमा हामीले चाहिँ त्यो रेजिलियन्स बिल्डिङको कामहरू गर्नु पर्यो। त्यसमा चाहिँ सामान्य एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर सामान्य एउटा डिजास्टरबाट कसरी चाहिँ पूर्व तयारी गरेर बस्न सक्नुपर्छ भन्ने त्यसमा हामीले म्यासिभ इन्भेस्टमेन्ट गर्नु जरुरी छ।
ओके।
अब हाम्रो नेपाल जस्तो देशमा त त्यसको अझ झन् बढी आवश्यकता छ। भनेपछि हामीले हरेक वर्ष ह्युमेनिटेरियन रेस्पोन्स गर्ने होइन कि हामीले सुरुमा इन्भेस्टमेन्ट पूर्व तयारीको कारणले गर्दा त्यो रेस्पोन्स गर्न नपरोस् भन्ने वातावरण बनाउनु पर्यो।
ओके।
अनफर्चुनेटली केही न केही चाहिँ गर्नै पर्ने हुन्छ, तर चाहिँ हामीले चाहिँ सङ्ख्यालाई चाहिँ घटाउनु पर्यो। र मैले चाहिँ के भन्छु भने हाम्रो मानवीय संस्था, सामाजिक संस्थाहरूको सफलताको परिभाषा भनेको चाहिँ कति धेरै रेस्पोन्ड गर्यो भन्ने होइन कि कति रेस्पोन्स गर्ने स्थितिलाई घटायो भन्नेमा जानु पर्यो।
होइन,
अब भनेपछि चाहिँ यो पूर्व तयारीमा, रेजिलियन्स बिल्डिङमा, कम्युनिटी क्यापासिटी बिल्डिङमा, त्यसमा चाहिँ हामीले ठुलो रूपमा चाहिँ इन्भेस्टमेन्ट गर्नु जरुरी छ।
अब तपाईँको फोकस पनि त्यसमै हुन्छ,
त्यो फोकस त्यसमा हुन्छ। प्यारालल रेस्पोन्स क्यापासिटी पनि राख्नै पर्यो, त्यो त चाहियो नै, तर कम्युनिटी क्यापासिटी र इन्स्टिट्युसन क्यापासिटी।
त्यो त चाहियो नै।
अब फेरि यसमा अर्को एउटा कुरा चाहिँ सोच्नुपर्ने के हुन्छ भने अब सामान्यतया हामीले सरकारभन्दा चाहिँ केन्द्रीय सरकारलाई बुझ्ने छ अहिलेसम्म हाम्रो सोचाइ जनरली त्यसरी हेरिन्छ।
अहिलेसम्म। अब
अब अहिलेको परिस्थिति हाम्रो नेपालमा मात्रै होइन, ग्लोबल्ली हेर्दाखेरिमा चाहिँ हामीले सरकार भन्दाखेरिमा चाहिँ लोकल गभर्मेन्टलाई हेर्नुपर्ने हुन्छ। गाउँपालिकाको, नगरपालिकाको, वडा वडामा जुन नेतृत्वहरू हुन्छ नि, हामीले त्यसमा फोकस गर्नु जरुरी छ। किनभने त्यो पूर्व तयारीको परिवर्तन चाहिँ गाउँबाट हुन्छ, केन्द्रबाट हुँदैन। केन्द्रले चाहिँ एउटा फ्रेमवर्क बनाइदिने हो, फेसिलिटेट गरिदिने हो, रिसोर्स च्यानल गर्ने हो, तर एक्चुअल परिवर्तन भनेको चिज चाहिँ गाउँ गाउँमा हुनुपर्छ। र हामीले चाहिँ सरकार भन्दाखेरिमा चाहिँ सरकारलाई बुझ्ने परिभाषा पनि परिवर्तन गर्नु जरुरी छ। हामीले चाहिँ त्यो लोकल लोएस्ट लेभलको गभर्मेन्टमा चाहिँ हाम्रो क्यापासिटी स्ट्रेङ्थन हुनुपर्छ, त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ, त्यहाँ रिसोर्स जानुपर्छ।
रेजिलेन्स पनि त्यहीँबाट सुरु हुनु पर्यो, त्यही हुनु पर्यो।
रेजिलियन्स भनेकै त्यहीँ हुन्छ, त्यहीँ हुन्छ। रेजिलियन्स हेडक्वार्टरमा हुँदैन अथवा जेनेभामा हुँदैन।
हुँदैन, हुँदैन।
रेजिलियन्स भनेको चाहिँ गाउँ गाउँमा र कम्युनिटी कम्युनिटीमा हुन्छ। र अब मेरो नेतृत्वमा चाहिँ रेड क्रसले हामीले त्यो अहिले गरि नै राखेका छौँ, तर यसलाई चाहिँ अझ बढी एम्फासिस हुन्छ।
अब तपाईँको रुटको कुरा गरौँ भनेको, रुट भनेको हामी नेपाली होइन, तपाईँ सबै देशहरू 192 देशहरूको त्यो व्यवस्थापकीय कार्यलाई लिड गर्ने पोजिसनमा पुग्नु भएको छ। पक्कै पनि एक्सपेक्टेसन पनि हुन्छ नेपाली पुगेको छ त्यहाँसम्म भन्ने खालको, र आफूलाई पनि म यहाँसम्म आइपुगेको छु, मैले जन्मी खेली हुर्केको ठाउँलाई त केही दिनुपर्छ भन्ने खालको यो पोजिसनमा आइसकेपछि स्पेसिफिक भएर नेपालका सम्बन्धमा तपाईँको केही योजना अथवा केही यस्तो गर्नु पाए हुन्थ्यो भन्ने केही छ?
अब मेरो सुरुमा चाहिँ मैले एउटा मैले भन्ने पनि गरेको छु र मलाई एउटा विश्वास लागेको, विश्वाससहित भन्ने एउटा कुरो के छ भने मैले जिन्दगीमा यो बन्नुपर्छ, यो पोजिसन मलाई चाहिन्छ, यो पोजिसनमा म पुग्नुपर्छ भन्ने मलाई कहिल्यै पनि त्यसप्रति मेरो कहिल्यै आकर्षण भएन।
ओके।
कहिले जहिले पनि केही गर्न पाए हुन्थ्यो, अरूको लागि केही चिज गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ जहिले पनि थियो। यो पद चाहिन्छ भन्ने चाहना चाहिँ मलाई कहिल्यै पनि थिएन। अब अहिले परिस्थितिवश यो पदमा पुग्यो, त्यसमा I am happy होइन, त्यसमा खुसी नै छ, तर त्यो चाहिँ मेरो लक्ष्य कहिल्यै पनि थिएन। र मैले यो पदमा पनि मैले किन प्रतिस्पर्धा गरेँ भने यसमा बसेर अझ थप केही गर्न सकिन्छ कि, केही नयाँ भिजनहरू ल्याउन सकिन्छ कि, केही चिजहरू थप ड्राइभ गर्न सकिन्छ कि भन्ने उद्देश्यले प्रेरित भएर म यसमा प्रतिस्पर्धा गरेको हो। यो पदको लागि मलाई कुनै म अहिले भनौँ न दिव्यनगरको गाउँमा जन्मेर हुर्केर बसेको मान्छे, मैले अन्डर सेक्रेटरी जेनरलको रूपमा जेनेभामा काम गर्दा मैले सोचेभन्दा बढी मलाई पद प्राप्त भइसकेको थियो। त्यो पदसँग कुनै ऊ थिएन, लोभ थिएन भनौँ न।
ओके।
अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्नेमा अब एउटा चाहिँ के हुन्छ भने अब 192 देशको सेक्रेटेरिएटको सेक्रेटरी जनरल भइसकेपछि मैले त्यही रूपमा आफूलाई परिचालित गर्नुपर्ने हुन्छ।
ओके।
मैले चाहिँ स्पष्टसँग र निष्पक्षसँग 192 देशको सेक्रेटरी जनरलको रूपमा काम गर्छु। त्यति हुँदाहुँदै पनि अब एक किसिमको लगान त आफ्नो देशसँग हुन्छ, एक किसिमको परिचय छ, साथीहरू छन्, सम्पर्क छन्, मभन्दा सिनियर मान्छेहरू अहिले पनि यहाँ हुनुहुन्छ, सरकारमै पनि कतिपय मान्छेहरू हुनुहुन्छ, प्रतिपक्षमा पनि कतिपय मान्छेहरू हुनुहुन्छ, उहाँसँग सम्बन्ध छ।
हुन्छ।
त्यो कारणले गर्दा आफ्नो नलेज, आफ्नो सम्पर्क, आफ्नो नेटवर्कबाट नेपालमा के गर्न सकिन्छ भने त्यो चाहिँ म पूर्ण रूपमा त्यो चाहिँ म I will dedicate it होइन। तर सामान्य रूपमा हेर्दाखेरिमा चाहिँ I will have to be the secretary general for 192।
Okay.
त्यही अनुसार नै मैले आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउँ।
अब अलिकति व्यक्तिगत जीवनको कुरा गरौँ। मलाई सपनाको कुरा गर्नु रमाइलो लाग्छ, अनि तपाईँले धेरै सपनाहरू देख्नुभयो कि भएन? अब अहिले तपाईँले देखिराखेको सपना चाहिँ केही छ?
हेर्नुहोस्, मलाई त्यो सपनाको डेफिनेसन एउटा मैले त्यो पहिलाको भारतको राष्ट्रपति अब्दुल कलामले एउटा सपनाको डेफिनेसन दिनुभएको छ कि उहाँले चाहिँ के भन्नुहुन्छ भने, dreams are not those which you see during the sleep, dreams are those which do not allow you to sleep.
Okay,
म चाहिँ सुतेको बेलामा देख्ने सपनालाई मैले महत्त्व दिन्न,
सुत्न नदिने सपनाहरू
सुत्न नदिने सपनालाई मैले महत्त्व दिन्छु।
छन् ती सपनाहरू।
सुत्न नदिने सपना भनेको चाहिँ के हो भने, अब अहिले मेरो आफ्नो पोजिसनले गर्दा पनि, रेड क्रसमा काम गरेको कारणले गर्दाखेरि पनि मलाई सुत्न नदिने सपना भनेको चाहिँ अहिले पनि लाखौँ लाख मान्छेहरू, एउटा सामान्य उदाहरण दिउँ, टोइलेट छैन घरमा, खानेपानी छैन घरमा, हाम्रो नेपालमा मात्रै होइन, संसारकै कुरा गर्ने हो।
संसारभरिकै समस्या छ
अहिले पनि प्रति 6 सेकेन्डमा एउटा बच्चा एभोइडेबल डिजिजबाट मरेको रेकर्ड छ अहिले संसारमा, हरेक सेकेन्डमा। अहिले हाम्रो यो इन्टरभ्यू सकिँदा बित्तिकै हजारौँ बच्चाहरू मर्ने स्थिति छ, सामान्य ट्रिटमेन्ट नभएको अवस्थाको कारणले गर्दा, जुन रोक्न सकिन्छ, जुन एभोइडेबल छ, सिम्पल ट्रिटमेन्टबाट रोक्न सकिने स्थिति कुराहरू छ।
जुन रोक्न सकिन्थ्यो
अहिले पनि डिजास्टर भयो भने गरिबीमा भएका मान्छेहरू ठुलो सङ्ख्यामा मर्छन् अहिले पनि, टोटल्ली एभोइडेबल।
मर्छ,
अहिले पनि हरेक दिन 15-20 हजार नयाँ HIV AIDS infection छ अहिले पनि। भने अहिले जुन 21st सेन्चुरीमा संसारमा रिचेस्ट टाइम भनेको अहिले हो, संसारमा साइन्सको सबभन्दा बढी प्रगति भएको अहिले हो, संसारमा सबभन्दा बढी टेक्नोलोजी प्रगति भएको अहिले हो। यस्तो विकसित र समृद्ध संसारमा पनि लाखौँ लाख मान्छेहरूले खानेपानी पनि नपाउने, टोयलेट पनि प्रयोग गर्न नपाउने, सामान्य औषधि एक्सेस गर्न नपाउने यो स्थिति हुनु भनेको हाम्रो यो सभ्यताको लागि यो शर्मनाक स्थिति छ। यसमा कुनै न कुनै रूपमा अलिकति भने पनि कम गर्न पाए हुन्थ्यो भन्ने सपना मैले जहिले पनि हरेक दिन देख्छु,
त्यसले सुत्न दिँदैन।
त्यसले सुन्दैन।
घरमा हजुरको फ्यामिलीमा
फ्यामिलीमा अब नेपालमा आमा हुनुहुन्छ यहाँ, दाजुभाइहरू दिदीबहिनीहरू, हामीहरू ठुलो परिवार हुनुहुन्छ।
अनि सन्तान
मेरो अब इमिडिएट फ्यामिली चाहिँ मेरो मिसेस र दुईवटा छोराहरू चाहिँ मसँगै जेनेभा बस्छ, हुर्किँदैछ।
हुर्किँदै हुनुहुन्छ, अनि उहाँहरूले यो मानवीय तपाईँले गरिरहनु भएको सेवालाई चिन्नु भएको छ, स्पेसली छोराछोरीहरूले?
मेरो फ्यामिलीको सपोर्ट बिना यो सम्भवै थिएन।
ओके
म दिनमा 15, 16, 17 घन्टा काम गर्छु। कहिले चाहिँ म बिहान अफिसबाट घरबाट अफिस जाँदा मेरो बच्चाहरू सुतिराखेका हुन्छन्, म फर्केर आउँदा उनीहरू ओछ्यान गइसकेका हुन्छन्। यो अवस्थामा खास गरी मेरो अब यहाँ नेपालको परिवार त भइहाल्यो, उहाँहरूले मलाई ठुलो सपोर्ट भयो, बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूबाट। र अहिले पनि मेरो श्रीमतीबाट जुन किसिमको सपोर्ट नभएको भए यो सम्भवै थिएन। छोराहरू अब विकसित हुँदैछ, अब डेभलप हुँदैछन्, बढ्दैछन् होइन, तर उनीहरूले पनि बाबाले यो काम गर्नुपर्ने हो भन्ने, यो कारणले गर्दाखेरि चाहिँ बाबाले हामीसँग यति समय बिताउन नसकेको भन्ने अन्डरस्ट्यान्डिङ छ।
ओके,
र परिवारको सहयोग बिना यो सम्भवै थिएन।
थिएन। सुत्न नदिने सपना देख्न त कहाँ सकिन्छ र है, परिवारको सहयोग बिना
हो, परिवारको सहयोग बिना त्यो सम्भवै छैन।
छैन।
म भनौँ न अब मेरो आफ्नो कामले 60 कहिलेकाहीँ 70% मेरो ट्राभलमा बित्छ, अब सायद अझ बढेर जाला। त्यो स्थितिमा घर सम्हाल्ने भने घर सम्हाल्नु पऱ्यो, बच्चाहरूलाई स्कुल पठाउनु पऱ्यो, त्यो किसिमको सपोर्ट गर्नु पऱ्यो, त्यो सबै मेरो श्रीमतीबाट भयो भनौँ न। त्यो किसिमको सपोर्ट नभएको भए, मैले त्यो पनि आफूले चिन्ता गर्नुपर्ने स्थिति भएको भए सायद मैले यसरी डेडिकेट गर्न सक्ने थिइनँ। त्यस कारणले गर्दा कुनै पनि काममा सफलताको लागि परिवारबाट पूर्ण सहयोग भएन भने गाह्रो हुन्छ। अब म चाहिँ त्यसमा त्यो मामलामा चाहिँ धेरै लक्की, नेपालको परिवारबाट पनि पूर्ण सहयोग, मेरो श्रीमतीबाट पनि पूर्ण सहयोग, मेरो छोराहरूबाट पनि पूर्ण सहयोगको स्थिति, त्यो चाहिँ एउटा म लक्की नै हो भन्छु।
ओके, अब अन्तिममा नयाँ जिम्मेवारी, एकदमै भारी भरकम जिम्मेवारी सम्हाल्नका लागि तयारीमा रहनुभएको छ। अनि नेपाल बसाइबाट अब त्यो जिम्मेवारी लिन फर्किँदाखेरि आफूलाई प्रिपेयर गर्नलाई आए जस्तो अथवा हुन्छ नि त्यो केही ऊर्जाहरू थप लिएर जाँदै हुनुहुन्छ?
अब एउटा धेरै जिन्दगीमा एउटा धेरै इम्पोर्टेन्ट कुरा के हो जस्तो लाग्छ, महत्त्वपूर्ण कुरा के हो जस्तो लाग्छ भने, अब हामी जिन्दगीमा अहिलेको जुन कनेक्टेड वर्ल्ड छ, कामको श्रृङ्खलामा कहाँ पुगिन्छ, कता पुगिन्छ भन्ने सीमा हुँदैन र मलाई त्यो गर्नुपर्छ पनि जस्तो लाग्छ। अब अहिलेको इन्टरकनेक्टेड वर्ल्डमा जहाँ गएर जे गर्न सकिन्छ त्यो गर्दा हुन्छ जस्तो लाग्छ मलाई। तर मुख्य कुरा हामीले आफ्नो रुटलाई चाहिँ बिर्सनु हुँदैन। हामी कहाँबाट आयौँ, कसरी हुर्क्यौँ, कसरी बढ्यौँ भन्ने कुरालाई बिर्सनु हुँदैन। मेरो अहिलेको यो नेपाल भ्रमण भनेको चाहिँ यो नयाँ जिम्मेवारी लिनु अगाडि त्यो रुटसँग रिकनेक्ट हुने, आफ्नो देशसँग रिकनेक्ट हुने, आफ्नो साथीभाइसँग रिकनेक्ट हुने, आफ्नो परिवारसँग रिकनेक्ट हुने र आफ्नो आमाको चाहिँ एउटा आशीर्वाद लिएर फर्कने, त्यो मात्रै हो यसपालिको उद्देश्य चाहिँ।
ओके।
अब कामको तयारी भनेको कुरो त अब 5-6 महिनाको प्रोसेसबाट गइयो होइन, त्यो प्रोसेसले पनि अलिकति तयारी गरेको छ। अब फर्केर गइसकेपछि एउटा नयाँ टिम बनाउनु पर्ने छ, त्यो नयाँ टिमहरू बनाउने, नयाँ भिजनहरू डेभलप गर्ने, नयाँ स्ट्राटेजीहरू डेभलप गर्ने, त्यो कामहरू त भइहाल्छ।
ओके।
तर मुख्य कुरो भनेको चाहिँ कुनै पनि लिडरले नेतृत्व दिँदाखेरिमा एक्लै केही पनि हुँदैन, त्यसको अगाडि एउटा सशक्त टिम चाहिन्छ, बलियो टिम चाहिन्छ।
ओके।
त्यो यस्तो टिम होस् कि जो चाहिँ कलेक्टिभली एउटा भिजन अनुसार चाहिँ अगाडि बढोस्। र म फर्केर गएपछि त्यो टिम बनाउने मौका मिलेको छ मलाई, त्यो टिम बनाउँछु, टप फर्स्ट प्रायोरिटी। र एज अ कलेक्टिभ टिमले चाहिँ हामीले त्यसलाई ड्राइभ गर्छौँ।
ओके।
एक्लै चाहिँ केही पनि हुँदैन, एक्लै गर्न सकिँदैन।
एक्लै केही हुँदैन।
एक्लै गर्ने भने त डिक्टेटरले मात्रै हो, होइन भने एउटा डेमोक्रेटिक किसिमको सोसाइटीमा, डेमोक्रेटिक किसिमको अर्गनाइजेसनमा अगाडि बढ्ने भनेको चाहिँ टिम मिलेर गर्ने हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ मलाई के पनि छ भने फेरि अब हामी चाहिँ 192 देशमा रेड क्रस सोसाइटीहरू भएको, त्यो 192 देशकै क्यापासिटीलाई सामूहिक रूपमा अगाडि बढाउने हो। हामीले सेक्रेटेरिएटले मात्रै गरेर हुने कुरा होइन, रिसोर्स भने क्यापासिटी भनेको कुरो हरेक 192 देशमा छ, त्यसलाई हार्नेस गरेर टिम मार्फत अगाडि बढाउने हो।
के
र फेब्रुअरीको पहिलो मन्थको फोकस भनेको चाहिँ त्यही हुन्छ।
तपाईँलाई नयाँ जिम्मेवारीका लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।